स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। अब आज चाहिँ हैन एकदम एकदम एकदमै खास दिन छ, किन भन्दाखेरि अब हाम्रो जे होस् म बस्ने गाउँ भनौँ कि अब सहर भनौँ कि के हो हैन, जे होस् मेरो ठाउँमा चाहिँ अब धेरै पछि भनौँ न हैन, अब ड्याडहरूलाई थाहा छैन रे, अब धेरै पछि चाहिँ अब यहाँ देउता ल्याउनु लाग्छ, किनकि पुरानो देउता चाहिँ बिग्रिया भएर अब नयाँ भैरव ल्याएर चाहिँ हैन, भैरवको मुकुट ल्याएर चाहिँ यहाँ थापन गरेर चाहिँ अब जात्रा हुन लाग्छ एक दुई दिनपछि, त्यसको लागि चाहिँ ल्याउनु लाग्छ। अब त्यही बारे आज भ्लग हुनेछ गाइस। अनि मेरो साथमा राजन पनि आइसक्यो। तपाईँहरूलाई अब आज खतरा जात्रा हुनेवाला छ, त्यही देखाउनेछौँ। अनि जात्रामा के के हुन्छ, अब कसरी चाहिँ अब नयाँ देउताको स्वागत गर्छ सबै म तपाईँहरूलाई देखाउँछु है गाइस। अब चाहिँ म र राजन चाहिँ नयाँ देउतालाई स्वागत गर्नलाई गइरहेछौँ। अगाडि बाजा गइसक्यो, अनि टिमे त अब गइ नै रहेछ, अब बाँसुरी अगाडि गइसक्यो, अब बाजाहरू सब आउने कुरा छ। लास्ट काल देखिरहेको छ है के भयो ल गाइस, ल फाइनली आइरहेछ है, यो नयाँ क्लब भयो। ल गाइस फाइनल देउता चाहिँ यतै छ है, यता हाम्रो दाइले पुग्नु भएको रहेछ है। गाइस यतै हो है। जे होस् गाइस नयाँ देउता ल्याइयो, एकदम खुसी लाग्छ होइन है? How was your feelings?
एकदम रमाइलो।
एकदम के रमाइलो। जे होस् अब दुई दिन तिन दिन तिन हो कि चार दिन पछाडि चाहिँ अब नयाँ देउताको अब जात्रा हेर्छौँ हामी होइन। अब आज गुठी 12 भनेपछि 4 दिन जति बाँकी छ, आइतबार, आज बुधबार भनेपछि आइतबार ठ्याक्कै हो। आइतबार चाहिँ हामी नयाँ देउताको चाहिँ जात्रा हेर्छौँ गाइस होइन। एक नम्बरको के यो चाहिँ चुटिया साथी हो यो आफू चाहिँ एक्लै एक्लै आएर एकचोटि कलसम्म नगरे ल यसले। अझ के अरे के हामी आउँछौँ भनेर के थाहा थियो अरे? त्यही त। ल गाइस कहिलेकाहीँ लाइफमा यस्तो केटाहरू पनि चाहिन्छ। हामी चाहिँ यता बसेर कुरिरहेछौँ, अब यताबाट आउँछ देउता चाहिँ यता ढोकाबाट होइन, अनि यहाँ खतरा स्वागत हुन्छ। यहाँ छिरेपछि चाहिँ हाम्रो गाउँ छिरेको मानिन्छ, त्यही भएर यताबाट चाहिँ कुरिरहेछौँ हामी। ल गाइस यताबाट छिर्यो है, अब यहाँबाट चाहिँ म welcome गरिरहेको छु। यो चाहिँ कामाजा हो है गाइस, कामाजा दैलो गाडी भन्छ। यस भिडमा चाहिँ कम छैन, कमी छैन भिडमा, यता पालेर स्वागत गरिरहेको छ देउतालाई। यो पनि ब्यान्ड बाजा यो चाहिँ धुने बाजा, यही बाजाले चाहिँ आज देउता लिन गएको है गाइस। अरू बाजाहरूले चाहिँ स्वागत मात्र गरे हो है। यहाँ लिन गएकोहरू यो माला लगाइरहेहरू सब चाहिँ लिन गएको ग्याङहरू हो। यो माला लगाइरहेको सबै यो चाहिँ देउता लिन जाने ग्याङको, देउता लिन जाने ग्याङको चाहिँ समितिको चाहिँ मान्छेहरू हो, त्यही भएर सबले माला लगाइरहेको छ। अब यहाँ चाहिँ बाँसुरी छ है गाइस।
चलेर चाहिँ अगाडि जानुपर्छ गाइस, त्यही हो, अलिक गाह्रो छ। म यहाँ राजालाई बोलाइसक्यो मैले।
अब चाहिँ हामी उतै अगाडि।
यसमा त यसमा यो मेरो दुश्मन हो यो। ल हाम्रो वडा अध्यक्ष दाजु उहाँ पनि स्वागतमा के लागिरहनु भएको छ। यो चाहिँ हाम्रो जात्रा हुने अर्को देउता है। यो चाहिँ हाम्रो लाठी एरिया है गाइस। अब यो चाहिँ ननी एरिया, अनि यहाँ हाम्रो गुठी पनि छ, म तपाईँहरूलाई त्यो पनि देखाउँछु। ल गाइस, यो चाहिँ हाम्रो गुठी हो होइन। यो चाहिँ भित्रबाट बाहिरबाट हेर्दा मात्र सानो हो, भित्र चाहिँ खतरा ठाउँ छ। यहाँ झन् चाहिँ 300 चान्चुन मान्छेहरू चाहिँ यहाँ भित्र बसेर खान मिल्छ। अनि यो चाहिँ हाम्रो पारा चाहिँ जुन नेवारी स्टाइलमा छ यो चाहिँ। अनि अब देउता राख्ने घर चाहिँ यता हो, यो ग्रिन घरको उता हो। अनि यो ग्रिन घर चाहिँ मेरो फेरि फुपूको घर हो, यो फुपूको घरको उता चाहिँ यो देउता राख्छ होइन, यहीँ भित्राउने हो। म तपाईँहरूलाई त्यो पनि देखाउँछु है त गाइस। लिएर पुग्यो भर्खर। यता चाहिँ अब देउतालाई स्वागत गर्नलाई होइन, यो चाहिँ लिटपोट भइरहेको छ गाइस। यता पुरा कलश पनि आइसक्यो होइन, करुवा पनि आइसक्यो। यहाँ गुम्बाले मिलाइरहनु भएको छ। देउता चाहिँ यही भट्टीमा छ है गाइस। दाइले भन्नुभएको यो भट्टीमा छ है गाइस। त्यो भारी बोक्न त्यो सेतो खेता बाँधिरहनु भएको छ होइन, उहाँकै हुन्छ उसमा। यहाँ देउता चाहिँ छोपेर ल्याएको छ होइन, कारण किन भन्दाखेरि भन्नुपर्छ नि, यता फुपूले भन्नुभयो है गाइस, त्यही भएर चाहिँ यो छोपेर ल्याएको रहेछ क्या गाइस। भइरहेको छ है गाइस। यो ढोकीभित्रै देउता छ है गाइस। यता भाउजूले चाहिँ होइन यहाँ भित्र भित्राउने काम भइरहेछ है गाइस। ल गाइस, म चाहिँ यहाँ दुईवटाबाट रेकर्डिङ गरिरहेको छु है, एउटा गोप्रोबाट एउटा चाहिँ मोबाइलबाट है त गाइस।
ल गाइस, आज चाहिँ होइन एकदमै हिस्टोरिक मोमेन्टमा चाहिँ सामेल हुन पाइयो अनि त्यसको भिडियो पनि बनाउनु पाइयो, त्यसमा एकदम खुसी लाग्यो गाइस। अब मम ड्याडहरूलाई नै थाहा थिएन अरे पहिलाको त्यो पुरानो भैरवको मुकुट चाहिँ कहिले लिएर आएको भनेर। अब हामीले अब हाम्रो जेनेरेसनमा आएर चाहिँ फेर्नुपर्ने बेला भएर चाहिँ अब किनकि पुरानो बिग्रियो नि त, त्यही भएर फेरे हो गाइस होइन। अनि जस त्यो मोमेन्टमा अब हिस्टोरिकै हो नि त, अब यो कति मान्छेको त लाइफमा पनि आउँदैन, एउटा जुनीमा पनि नआउने मोमेन्टमा चाहिँ अब सामेल हुन पाइयो गाइस, त्यही भएर एकदम खुसी लाग्यो। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो गाइस भिडियो, कृपया कमेन्ट गर्न नबिर्सनुहोस्। अनि मन परेमा लाइक त ठोक्नै पऱ्यो गाइस। अनि फेसबुकबाट हेरिरहनु भएको छ भने पेजलाई पनि लाइक गरिदिनुहोस्, अनि युट्युबबाट हेरिरहनु भएको छ भने च्यानललाई पनि अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु। त्यही हो गाइस, अब यस्तै भ्लगहरू आउँदै गर्छ गाइस, त्यही भएर अब च्यानललाई सब्सक्राइब अनि पेजलाई चाहिँ लाइक गरिदिनुहोस्। अब अहिलेलाई चाहिँ छुट्टिन्छु गाइस, बाई गाइस।